समय 3 मिनट। यसपछि मान्य श्री प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, दैलेख चामुण्डा द्रैसेनी नगरपालिकामा 22 वर्षीय तुलसी साई छाउपडी प्रथामा सुतेकै अवस्थामा सर्पले टोकेको कारणले गर्दा मृत्यु भएको घटना अत्यन्तै दुःखद छ। छाउपडी प्रथामा कहिले महिलाहरू बलात्कार भएर मृत्यु हुनुपर्ने अवस्था, कहिले सर्पले टोकेर मृत्यु हुने अवस्था, यी सबै कुराहरू, यी घटनाहरू हेर्दै जाँदा हामीले यो समाज रूपान्तरणको निमित्त, समाजमा राजनीतिक अधिकारको निमित्त यति ठुला सङ्घर्षहरू गऱ्यौँ, हामीले राजनीतिक अधिकारहरू स्थापित गऱ्यौँ। तर आज समाज रूपान्तरणको हिसाबले, सांस्कृतिक परिवर्तनको हिसाबले हेर्ने हो भनेदेखि धर्मको नाममा, विभिन्न आफ्ना संस्कार संस्कृतिका नाममा, रीतिरिवाजका नाममा महिलामाथि यति ठुलो हिंसाहरू भइरहेको छ। यो हिंसाका घटनाहरू समाजमा घटिरहेको छ। यसको विषयमा सरकारले किन जवाफ दिँदैन? म यसको जवाफ चाहन्छु। आज सभामुख महोदय, आजको 21औं शताब्दीको समयमा एउटा सुँगुर बस्ने खोरमा महिलाहरू चाहिँ एउटा छाउपडी प्रथामा बसिरहेको अवस्था छ। एउटा सुँगुर बस्ने खोर जस्तोमा महिलाहरू बसेर एउटा चाहिँ जीवन बिताइरहेको एउटा चाहिँ अवस्था हामीले देखिरहेका छौँ। त्यो भित्र बसेर महिलाहरूले एउटा चाहिँ बलात्कारको पीडा भोग्नुपर्ने, एउटा सर्प, एउटा चाहिँ विभिन्न सुरक्षाको हिसाबले पनि पीडित भएर बाँच्नुपर्ने अवस्थाको बिचमा म अलिकति विषय राख्न चाहन्छु कि रजस्वला जस्तो एउटा सामान्य स्वाभाविक प्रक्रियालाई समेत भेदभावको रूपमा हेरिनु ज्यादती अत्याचार हो। धर्मको नाममा रजस्वला हुँदा जथाभावी छोए देउता रिसाउने, अनिष्ट गर्छ भन्ने धर्म यति घिनलाग्दो अन्धविश्वास र सामाजिक कुरीति कुसंस्कारमा महिला दिदीबहिनीहरूको ज्यान गएको छ। यसमा राज्यले जवाफ दिनुपर्छ। म यो जवाफको माग गर्न चाहन्छु। अर्को विषय, छाउपडी प्रथाले शारीरिक मानसिक पीडा मात्रै होइन सभामुख महोदय, यो घटना भइरहेको छ आजको 21औं शताब्दीमा छुवाछुत मान्दै छोरी चेलीमाथि भेदभावपूर्ण व्यवहारबाट मृत्यु हुने कुराले यो राज्यलाई लाज लाग्नुपर्छ र यो छाउपडी प्रथा अन्त्य गर्न कानुन बनाउनुपर्छ। म कानुन बनाउनको निमित्त पनि म सरकारसँग माग गर्न चाहन्छु। विषय छुवाछुत विभेदबाट मानिसको ज्यान जान्छ भने राज्यले यसको जवाफ जिम्मेवारी त लिनुपर्छ। विभिन्न घटना हुँदै गर्दा राज्यले आफ्नो प्रभावकारी उपस्थिति जनाउन सकेको छैन। विभिन्न समयमा बलात्कारको घटना हुन्छ, सर्पले डोकेर त्यहाँ मान्छेहरू मरिरहेका छन्। यो विषयमा राज्य किन विभेदकारी भएको छ? विभेदकारी नीतिको किन संरक्षण गरिरहेको छ? होइन भने छाउपडीमा हुने मृत्यु र बलात्कारको घटनालाई राज्यले किन ठुलो ठुलो हेरिरहेको छ? यसको विषयमा जिम्मेवार होस् र जवाफ दियोस्। अर्को विषय, हाम्रो जस्तो पुरुष प्रधान समाजमा महिलाहरूलाई पूर्व पूर्वकालदेखि नै दोस्रो दर्जाको नागरिकको रूपमा हेर्ने र भेदभावपूर्ण दासतापूर्ण व्यवहार गरिने छाउपडी प्रथा त्यस्तै विभेद प्रथा मध्येको एउटा कुप्रथा हो। धर्म परम्पराको नाममा महिलालाई मार्न पाइँदैन। म सरकारसँग माग राख्न चाहन्छु, सरकारले छाउपडी अन्त्य गर्नको निमित्त कानुन बनाओस्, छाउपडी गोठहरू भत्काओस् र छाउपडी प्रथामा सामाजिक कुरीति हो भन्ने कुरा सामाजिक चेतना अभिवृद्धि गर्न कार्यक्रम सञ्चालन गरोस्, जसले छाउपडी बनाएर 21औं शताब्दीमा सुँगुरको खोरमा महिला दिदीबहिनीहरूलाई राख्न र तिनीहरूलाई कानुन बमोजिम कारवाही गर्न जोड गरोस्।